भोज फेस्ट के के चलेको रहेछ र यसो हामीले पनि 1 रुपियाँको सामान मगाइदिउँ न त भनेर यहाँनिर यो चिकन पेप्पर फ्राई के के भन्ने 1 रुपियाँको पनि नपर्ने 0.9 रुपिसमा मगाइदिएको। झन्डैले त्यो पेप्पर फ्राईमा त म चिकन खोज्दा खोज्दा यहाँनिर फन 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 घुमेको घुमै भएँ। हिजो चाहिँ अब चिकन नपाएर अनि आज चाहिँ घरमै यस्तोसँगले अनि यो हाम्रो बफ मोमो बनाइदिउँ भनेर यस्तो यस्तो गरेर मुछेको मुछेको देख्दा त क्या घिनलाग्दो जस्तो भइराखेको। अब ढङ्गसँग त त्यही हो, दिनैपछि पकाएर खाने भए पो अलिअलि हुन्छ, त्यही पनि यस्तो हामीले आफ्नो ढङ्गलाई अलिअलि रङ्गमा परिवर्तन गर्दै मेरो बहिनीलाई चाहिँ मैले अचार बनाउन लगाएर तर मक्कैमा बनाउन थालेँ। उसले चाहिँ फेरि यस्तो झोल बनाएको, झोल त पुरै यहाँ मिश्रण भएछ, पिरो अचारको र झोल अचारको मिश्रण टाइपको हुन्छ नि, स्पाइसी झोल। अनि मैले पनि अब म जस्तो भए पनि मोमो चाहिँ खाऊँ न त भनेर यस्तो एक दुई लाइन बसाइदिउँ भनेर अनि यो भाँडामा चाहिँ म तेल यसरी छर्किन लागेँ। अनिखेर मैले जानी नजानी बनाएको यो सेप हो है मोमोको, यसो जज नगरिदिनु होला, हेरेर इन्जोय गर्नु होला, धन्यवाद भन्न चाहेँ। अनि मैले चाहिँ यो टकटक राख्दैछु है, मैले बनाएको 10वटा बनाएको, 10वटामा दसैँ खालको खालको यो डिजाइन बनिरहेछ। अनि हामी चाहिँ दाउरा मोमो खान्छौँ, हामीले चाहिँ यो चुल्हामा आगो बाल्यौँ र मोमो पनि रेडी भइसकेको छ। तर पाक्दा त क्या राम्रो राम्रो देखिरहेछ। अब मैले चाहिँ यस्तो सजाउनको लागि एक दुईवटा चाहिँ यस्तो यो लाम्चो लाम्चोवाला बनाएको थिएँ, अनि यो राखिरहेको छु। अनि यो झोल राखेर घाममा लगेर यस्तरी हेर्दा यति राम्रो देख्यो, खाउ खाउ लाग्दो। मलाई गार्निस गर्नलाई चाहिँ उ थिएन क्या यो धनियाँ। बनाएको मोमो भए पनि बबाल मिठो थियो। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद।